सम्पूर्ण साथीहरूमा नमस्कार। म ऋषि सापकोटा नेपालको इतिहासबाट हालसम्म सोधेका 500 प्रश्न उत्तरहरू लिएर आएको छु। तपाईले यो भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। हामी हरेक बेलुका 8 बजे, प्रत्येक दिन 8 बजे हामी लाइभ आउँछौँ। लाइभमा जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनु होला। र तपाईहरूले शिक्षक सेवा आयोग हैन विभिन्न प्रकारका भ्याकेन्सीहरूमा तयारी गर्दै हुनुहुन्छ भने तपाईलाई धेरै सहज हुनेछ। विलम्ब नगरिकन हामी प्रश्न नम्बर 1 तर्फ जान्छौँ। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला र तपाईले जानेको एन्सरहरू चाहिँ कमेन्ट गरिदिनु होला है। प्रश्न नम्बर 1 यस प्रकारको छ, कुन राजालाई विश्वदेव भनी चिनिन्छ है? कुन राजालाई विश्वदेव भनी चिनिन्छ? यसको सही जवाब भनेको चाहिँ वृषदेव है। विश्वदेव भने विश्वदेव सम्झिने तरिका भनेको विश्वदेव वृषदेव, बीबाटै आउँछ, बिब्री भनेर सम्झिनुहोस्। विश्वदेवलाई चाहिँ वृषदेव भनेर चिनिन्छ। अर्को छ फिस्टे महाराजा भनेर कुन राजालाई चिनिन्छ? फिस्टे भनेको एकदमै दुब्लो है, एकदमै दुब्लो, शीतला रोग लागेको थियो उहाँलाई। त्यो भनेको चाहिँ तपाईको चन्द्र शमशेरलाई चाहिँ फिस्टे राजा भनेर महाराजा पनि भनिन्छ। चफी भनेर सम्झिन सकिन्छ है, फिच भनेर सम्झिन सकिन्छ, चफी भनेर सम्झिन सकिन्छ। फिस्टे भनौँ भने चन्द्र है, चन्द्र भनेको फिस्टे हो। प्रश्न नम्बर 3, मकैको खेती नामक पुस्तकका लेखक को हुन्? मकैको खेती नामक पुस्तकका लेखक को हुन्? यसको सही जवाब भनेको चाहिँ कुन हो? सुब्बा कृष्णलाल है। सुब्बा कृष्णलाल भनेको चाहिँ मकैको खेती नामक पुस्तक लेखेका थिए है। मकैको खेतीको पुस्तकको लेख्ने भनेको को रहेछन् भन्दा कृष्ण सुब्बालाल है, सुब्बा कृष्णलाल। प्रश्न नम्बर 4, प्रथम विश्वयुद्ध हुँदा नेपाल, त्यहाँ ल छुटेको रहेछ, नेपालको प्रधानमन्त्री को थिए भनेको छ। प्रथम विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थियो भन्दा तपाईको चन्द्र शमशेर। प्रथम हुँदा चन्द्र शमशेर, द्वितीय हुँदा चाहिँ जुद्ध शमशेर छ होला, तपाईले त्यो पनि ख्याल गर्नु होला। प्रश्न नम्बर 5, थापाथली सन्धि कसको पालामा भएको थियो? थापाथली सन्धि कसको पालामा भएको थियो? यसको सही जवाब भनेको चाहिँ कुन हो? जङ्गबहादुर। जङ्गबहादुरले थाप्छन्, थाप्न सकेका छन्, आँटिला छन् भनेर सम्झिन सक्नुहुन्छ। थापाथली सन्धि कसको पालामा भएको थियो भन्दा जङ्गबहादुरको पालामा भएको थियो। प्रश्न नम्बर 6, प्रताप सिंह शाहकी रानीको नाम के हो भनेर सोध्न सक्छ। प्रताप सिंह शाहकी रानीको नाम के हो भन्दा सोध्यो भने तपाईको राजेन्द्र रश्मि। यो चाहिँ तपाईको पृथ्वीनारायण शाहको चाहिँ बुहारी है, तपाईको जेठी बुहारी राजेन्द्र लक्ष्मी भनेको चाहिँ पृथ्वीनारायण शाहको बुहारी, अनि त्यो तपाईको बहादुर शाहको भाउजू है, बहादुर शाहको भाउजू। प्रश्न नम्बर 7, मल्लकालमा चौतारा भनेको के हो? मल्लकालमा चौतारा भनेको के हो? यसको सही जवाब भनेको चाहिँ प्रधानमन्त्री। मल्लकालमा चौतारा भनेर चाहिँ केलाई चिनिन्छ? प्रधानमन्त्रीलाई चिनिन्छ। प्रश्न नम्बर 8, आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा को हुन् भनेर सोधेको छ। यसको सही जवाब भनेको चाहिँ प्रताप मल्ल। आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने भनेको को रहेछन्? प्रताप मल्ल। प्रताप मल्ल कति भाषाका ज्ञाता थिए है, कति भाषा जानेका थिए है? त्यो भनेको चाहिँ प्रताप मल्लले 15 भाषाका ज्ञाता थिए भनेको 15 भाषा जानेका थिए। प्रश्न नम्बर 10, प्रजा मर्दा छाक छाड्ने राजा को हुन्? प्रजा मर्दा छाक छाड्ने राजा को हुन् भनेर सोध्न सक्छ। यसको सही जवाब भनेको कुन हो भनेर सोध्यो भने यसको सही जवाब भनेको चाहिँ प्रजा मर्दा छाक छाड्ने राजा भनेर सोध्यो भने महेन्द्र मल्ल है, महेन्द्र पनि भन्न सक्छ, महेन्द्र मल्ल। प्रश्न नम्बर 11 मा छौँ हामी। मल्लकालमा द्वारे भनेको कुन पद सरह हो भनेको छ। मल्लकालमा द्वारे भनेको कुन पद सरह हो भनेको छ। यसको सही जवाब भनेको गाउँको झगडा हेर्ने है। मल्लकालमा द्वारे भनेको कुन हो, कुन पद सरह भन्दा गाउँको झगडा हेर्ने है। मल्लकालमा द्वारे भनेको चाहिँ गाउँको झगडा हेर्ने है। प्रश्न नम्बर 12, नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा कुन? नेपाल मण्डलेश्वर उपाधि धारणा गर्ने राजा कुन भनेर सोध्यो भने यक्ष मल्ल है। नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा कुन? यक्ष मल्ल। प्रश्न नम्बर 13 मा छौँ। लिच्छवीकालीन समयमा पशुपालनमा लगाइने पशुमा लगाइने करलाई के भनिन्छ भनेको छ। यसको सही जवाब भनेको चाहिँ भोग। पशुलाई भोग चढाइन्छ नि त है त, बलि चढाइन्छ, त्यही भएर भोग चढाइन्छ नि, त्यही भएर पशुमा लगाइने कर भनेको भोग कर है। लिच्छवीकालीन समयमा भैँसीमा लगाइने करलाई के भनिन्छ? तपाईको मल्लकर है। भैँसीको के हुन्छ? मम हुन्छ, त्यही भएर मबाट आउँछ मल्लकर है। भैँसीको मम हुन्छ, त्यही भएर मबाट आउँछ मल्लकर। भैँसीको के हुन्छ? मम हुन्छ, त्यही भएर मल्लकर है। भैँसीको के हुन्छ? मम हुन्छ, त्यही भएर मल्लकर भनेर सम्झिन सकिन्छ। प्रश्न नम्बर 15, लिच्छवीकालीन समयमा कपडामा लगाइने करलाई के भनिन्छ? यसको सही जवाब भनेको चाहिँ चैल कर है, चैल कर। लिच्छवीकालीन समयमा कपडामा लगाइने करलाई के भनिन्छ? चैल कर भनिन्छ। लिच्छवीकालीन समयमा कपडामा लगाइने करलाई के भनिन्छ? चैल कर भनिन्छ। प्रश्न नम्बर 16, गुणकामदेवलाई अर्को कुन नामले चिनिन्छ भनेर सोध्न सक्छ। गुणकामदेवलाई अर्को कुन नामले चिनिन्छ भन्दा लक्ष्मी कामदेव, लक्ष्मी कामदेवले पनि चिनिन्छ। प्रश्न नम्बर 18, पशुपतिनाथको मन्दिर स्थापना गर्ने राजा को हुन्? हेर्नुहोस् है, पशुपतिनाथको मन्दिर स्थापना गर्ने राजा को हुन् भनेर सोध्न सक्छ। यसको सही जवाब भनेको प्रचण्डदेव। पशुपति भनेको पबाटै आउँछ, प्रचण्डदेव है। त्यसपछि लघु भनेर सम्झिन सकिन्छ। ल भनेको लक्ष्मी कामदेव, लघु भनेको चाहिँ गुण कामदेव, लघु भनेर सम्झिन सकिन्छ। कपडा भने कपडामा चेन हुन्छ, त्यही भएर चैल कर। अनि लिच्छवीकालमा भैँसी, भैँसी भनेको भैँसीको के आउँछ? ममा आउँछ, त्यही भएर मल्लकर। भैँसीमा लगाइने करलाई मल्लकर कर भनिन्छ। त्यसपछि भोग भनेको पशुलाई बलि दिइन्छ, बलि दिनु भनेको भोग दिनु हो है, भोग भनेको चाहिँ भोग कर भनिन्छ। त्यसपछि हाम्रो प्रश्न नम्बर 18 मा छौँ, नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा को हुन् भनेर सोधिसकेको यक्ष मल्ल है। नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा को हुन्? यक्ष मल्ल। नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा को हुन् भन्दा यक्ष मल्ल हुन्। प्रश्न नम्बर हामी 19 मा छौँ, भोटे जात्राको चलन चलाउने राजा को हुन्? यो तपाईँहरूको लागि कमेन्ट, ल तपाईँहरूले कमेन्ट गर्नुहोस् त। भोटे जात्राको चलन चलाउने राजा को हुन् भनेर सोध्यो भने के लेख्नुहुन्छ कमेन्ट गर्नु सबै साथीहरूले है। यसको सही जवाब भनेको नरेन्द्र देव। नरेन्द्रले भोटे लगाउँछन्, भोटो लगाउँछन् है। जसले पनि नरेन्द्रले के लगाउँछन्? भोटो लगाउँछन्। नरेन्द्रले के लगाउँदा रहेछन्? भोटो लगाउँदो रहेछन्। भोटे जात्रा भनेर कसले चलाएको रहेछ भन्दा नरेन्द्र देवले है। भोटे जात्रा भनेर कसले चलाएको रहेछ? नरेन्द्र देवले। भोटे जात्रा भनेर कसले चलाएको रहेछ? नरेन्द्र देवले चलाएका रहेछन्। भोटे जात्रा भनेर कसले चलाएको रहेछ? नरेन्द्र देवले चलाएका रहेछन् है। भोटे जात्रा भनौँ भने नरेन्द्र देव। चागु नारायण मन्दिरको स्थापना गर्ने, चागु नारायण मन्दिरको स्थापना, चागु नारायण मन्दिरको स्थापना गर्ने राजा को हुन् भनेर सोध्यो भने तपाईँले के लगाउनुहुन्छ भन्दा मानदेव है। चागु नारायण मन्दिर है, चागु नारायण जसले बनाउँछ त्यसलाई हामीले मान्न पर्छ, मानदेव भनेर सम्झिन सक्छौँ है। अनि त्यसपछि प्रश्न नम्बर 21 मा छौँ हामी, गोकर्णमा है, गोकर्णमा बस्ती बसाल्ने राजा है, गोकर्णमा बस्ती बसाल्ने राजा को हुन् भनेर सोध्न सक्छ। गोकर्णमा बस्ती बसाल्ने राजा को हुन् भनेर सोध्यो भने यसको सही जवाब भनेको कुन हो? मानदेव है। गोकर्णमा पनि बस्ती, गो मानो है, तपाईँ चागु नारायण मन्दिर बनाउने मान्छेलाई मान्न पर्छ मानदेव है। गोकर्णमा बस्ती बसाल्ने मान्छेलाई मान्न पर्छ मानदेव है। भोटो, भोटो भनेको चाहिँ कसले सिलाउँछ? नरेन्द्रले सिलाउँछ, हामीले हेरिसकेका छौँ। प्रश्न नम्बर 22, कान्तिपुरमा बस्ती बसाल्ने राजा को हुन् है? कान्तिपुरमा जसले बस्ती बसाले पनि त्यसलाई गुण लगाएको हुनसक्छ है। कान्तिपुरमा बस्ती बसाल्ने राजा को हुन् भनेर सोध्यो। कान्तिपुरमा बस्ती बसालेपछि हामीले गुण लगाएको हो, कान्तिपुरमा बस्ती बसालेपछि गुण लगाएको, त्यही भएर गुण कामदेव भनेर सम्झिन सक्छौँ है। गोकर्णमा बस्ती बसाल्ने मान्छेलाई हामीले मान्छौँ मानदेव। चागुनारायणमा बस्ती बसाल्ने, चागुनारायण मन्दिरको स्थापना गर्ने मान्छेलाई हामीले मान्छौँ, त्यही भएर मानदेव। तर अब त अर्को के छ भन्दा कान्तिपुरमा बस्ती बसाल्ने राजा को हुन्? गुण कामदेव। कान्तिपुरमा बस्ती बसाल्ने मान्छेले गुण लगाएकै छन् है। कान्तिपुरमा बस्ती बसाल्ने मान्छेले के लगाएका छन्? गुण लगाएका छन्। प्रश्न नम्बर 23, पशुपति मन्दिरको स्थापना गर्ने राजा को हुन्? कमेन्ट गर्नुहोस् त। पशुपति नाथ मन्दिरको स्थापना गर्ने राजा को हुन् भनेर सोधौँ, सही जवाब तपाईँले कमेन्ट गर्नुहोस् है। पशुपति नाथको मन्दिर स्थापना गर्ने राजा को हुन्? यो हामीले पढिसकेका थियौँ, पबाटै आउँछ। पशुपति आउँदा बित्तिकै पबाटै आउँछ। यसको सही जवाब भनेको चाहिँ प्रचण्ड देव है, प्रचण्ड देव। पशुपतिनाथ मन्दिरको स्थापना गर्ने राजा को रहेछन्? प्रचण्ड देव। अर्को के छ भन्दा 24मा नेपाल मण्डलेश्वर उपाधि धारण, यो धेरैचोटि सोधिसकेको छु। नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा को हुन्? ल कमेन्ट गर्नुहोस्। अगाडि पढिसकेको कुरा है, पढिसकेको कुरा हो। नेपाल मण्डलेश्वर उपाधि धारणा गर्ने राजा को हुन् सोधो, यसको सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला। नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा को हुन् भनेर सोध्यो भने यसको सही जवाब भनेको के हो? यक्ष मल्ल है, यक्ष मल्ल।
नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा को हुन्? यक्ष मल्ल। नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा को रहेछन्? यक्ष मल्ल रहेछन् भनेर तपाईँहरूले सम्झिन सक्नुहुनेछ है। अर्को प्रश्न तपाईँहरूको लागि, बलम्बुमा बस्ती बसाल्ने है, बलम्बुमा बस्ती बसाल्ने राजा को हुन्? बलम्बुमा बस्ती बसाल्ने राजा को हुन्? एकदम राम्रो प्रश्न, एकदमै मिठो प्रश्न, धेरैचोटि प्रश्न सोधिसकेको प्रश्न। बलम्बुमा बस्ती बसाल्ने राजा को हुन्? यसको सही जवाब तपाईँहरूले कमेन्ट गरिदिनुहोस् त ल। बलम्बु, लम्बु, लम्बु भनेको चाहिँ बर्मा है, बर्मा लम्बु हुन्छ नि, अंशु वर्मा। अंशु वर्माले चाहिँ बलम्बुमा के गरेका थिए? बस्ती बसालेका थिए। हामीले कान्तिपुरमा बस्ती बसाल्नेलाई गुण लगाएका थिए, गुण कामदेव है। त्यसपछि तपाईँको अर्को पढेका थियौँ, चागु नारायण मन्दिर बनाउने मान्छेलाई के गरेका थियौँ? मानेका थियौँ। अनि त्यसपछि तपाईँको अर्को बलम्बुमा लम्बु भनेको चाहिँ को रहेछ? अंशु वर्मा रहेछन्। लम्बु, लम्बु बलम्बुमा बस्ती बसाल्ने भनेको चाहिँ अंशु वर्मा रहेछन्। प्रश्न नम्बर 26, झ्यालमा बुट्टा राख्ने चलन कसले चलाएका हुन्? झ्यालमा बुट्टा राख्ने हैन, झ्यालमा रङ्गीन बनाउने बुट्टा राख्ने, त्यो भनेको चाहिँ मानदेव, नरेन्द्र देव है। झ्यालमा बुट्टा राख्ने चलन नरेन्द्र देव, नरेन्द्र देव। यो भोटे जात्रा पनि कसले हो? नरेन्द्र देवले हो है। प्रश्न नम्बर 27, गोकर्णमा बस्ती बसाल्ने राजा। गोकर्णमा हेर्नुहोस्, यो पढिसकेको है। गोकर्ण, गोकर्ण गो भनेर गोलाई कसलाई गो भनेका? मान्ने मान्छेलाई गो भनेका थियौँ। त्यसपछि हामीले के गर्छौँ? गोकर्णमा बस्ती बसाल्ने भनेको मानदेव, यो पढिसकेको प्रश्न हो। मानदेव है। गोकर्णमा बस्ती बसाल्ने राजा को रहेछन् भन्दा मानदेव। गोकर्णमा बस्ती बसाल्ने राजा को रहेछन्? मानदेव रहेछन्। लिच्छवी कालमा प्याजमा लगाइने करलाई के भन्छ? प्याज, पालान्डु हेर्नु है, प्याजमा लगाउने पबाटै आउँछ, पलान्डु कर, पलान्डु कर। लिच्छवी कालमा प्याजमा लगाइने करलाई के भनिन्छ? पलान्डु कर भनिन्छ। लिच्छवी कालमा प्याजमा लगाइने करलाई के भनिन्छ? पलान्डु कर भनिन्छ। तपाईँले जान्न सक्नुहुनेछ। मुद्रामा रानीको नाम उल्लेख गर्ने पहिलो मल्ल राजा कुन वा कस्तो राम्रो मुद्रामा आफ्नो मुद्रा हुन्छ नि है, मुद्रा पैसामा चाहिँ अब आफ्नो रानीको नाम उल्लेख गर्ने पहिलो मल्ल राजा को हुन् भनेर सोध्यो भने प्रताप मल्ल। प्रताप मल्लले चाहिँ तपाईँको आफ्नो रानीको नाम चाहिँ मुद्रामा लेखेका थिए प्रताप मल्लले। प्रश्न नम्बर 30 मा छौँ, काल भैरवलाई हँसाउने राजा पनि कुन? प्रताप मल्ललाई हुन् है, यो तपाईँलाई थाहा छ होला। काल भैरव प्रतापले काल भैरवलाई पनि हँसाएका थिए। प्रश्न नम्बर 31, चार कुने मुद्रा कसले निष्कासन गरेका थिए? चार कुने, चारवटा कुना कुना भएको हेर्नु है, चार कुने, चार कुने मुद्रा भनेको चाहिँ को? प्रताप मल्लले। कसरी सम्झिन सकिन्छ भन्दा यसको आइडिया पनि छ हेर्नुहोस् है। चार कुने भनेपछि तपाईँले यहाँ सम्झिन सक्नुहुन्छ, चारवटा कुना बनाएको, चार प्रताप, ताप भनेको चाहिँ, प्रताप भनेको चाहिँ आगो ताप्न पर्यो, आगो ताप्न पर्यो चाहिँ एउटा कुनामा बसेर, दुईवटा कुनामा बसेर, तिनवटा कुनामा बसेर, चारवटा कुनामा है। चुलो बन्नको लागि तिनवटा चुलो चाहिन्छ, तिनवटा ओडानमा टक्क बसेको हुनुपर्छ। त्यही भएर प्रताप भनेको चाहिँ चार कुने, चार कुने भनौँ भने कसलाई सम्झिने? प्रताप मल्ललाई सम्झिने है। चार कुने भनौँ भने कसलाई? प्रताप मल्ललाई सम्झिन सकिन्छ है। प्रश्न नम्बर 32, चाँदीको मुद्रा कसले निष्कासन गरेका थिए? चाँदीको मुद्रा कसले निष्कासन गरे? कमेन्ट गर्नु ल सबै साथीले। चाँदीको मुद्रा कसले निष्कासन गरेका थिए? चाँदीको मुद्रा, आमामा चाँदीको हामीले त सुन लगाउन पनि पाएका छैनौँ, चाँदी लगाउन पनि पाएका छैनौँ। चाँदीको मुद्रा कसले निष्कासन गरेका थिए भनेर सोध्यो भने यसको चाहिँ महेन्द्र मल्ल है। चाँदी लगाएको मान्छेले मोहनी लगाउँछ है, चाँदी लगाएको मान्छेले के गर्छ? मोहनी लगाउँछ। चाँदीको मुद्रा, चाँदीको मुद्रा हेर्नु है, चाँदीको मुद्रा पैसालाई चाहिँ महेन्द्र, हिन्द्र मल्ल, महेन्द्र मल्ल, महेन्द्र मल्ल। चाँदी लगाएको मान्छे को रहेछ? महेन्द्र रहेछ भनेर सम्झिनुहोस्। चाँदीको मुद्रा बोक्ने मान्छे महेन्द्र रहेछ भनेर सम्झिन सकिन्छ। रानी पोखरीको निर्माण कहिले भएको? रानी पोखरीको निर्माण कहिले भएको छ? 33 को प्रश्न यस्तो छ है। रानी पोखरीको निर्माण कहिले भएको थियो यसको सोध्छ भन्दा 1727 है, 1727मा, 1727मा है, 1727मा। सुनको असर्फी कसले चलनमा ल्याएका थिए भनेको सुन भनेको चाहिँ रणबहादुर। अब जब सुन पाइसक्यो, अहिले हेर्नुहोस् है सुनको मूल्य कति बगेको छ। सुन पाइसकेपछि मान्छे के गर्छ? रन भनेको दौडिन्छ। सुन पाइसकेपछि के गर्छ? रन गरेको है, रन गरेको। सुनको असर्फी भन्यो भने के? रणबहादुर शाह, रणबहादुर शाह। सुन पाइसकेपछि के गर्ने? रन गर्ने, दुगुर्ने, एकदमै दौडिने है त। रानी भन्दा बित्तिकै रानी 1727, 1727 रानी मल्ल। चाँदीको मुद्रा कसले लगायो? महेन्द्रले लगायो है। चारकुने मुद्रा, चारकुने भनेको चाहिँ, चारकुने भनेको चारवटा कुना भएको छ, प्रताप मल्ल, आगो ताप ताप्ने, आगो ताप प्रताप ताप सम्झिनुहोस्। सुन पाउँदा बित्तिकै, सुनको असर्फी भन्दा सुन पाउँदा बित्तिकै रणबहादुर रन दौडेको दौडे गर्ने है। प्रश्न नम्बर 35, मुद्रामा रानीको नाम उल्लेख गर्ने पहिलो मल्ल राजा को हुन्? मुद्रामा रानीको नाम उल्लेख गर्ने पहिलो मल्ल राजा, त्यो त हामीले थाहा पाइसकेका छौँ भनेर प्रताप मल्ल भनेर, यसको चाहिँ सही जवाब भनेको प्रताप मल्ल है। लिच्छवी कालमा कोटवाल पदको अर्थ के हो? लिच्छवी कालमा कोतवाल पदको अर्थ के हो? लिच्छवी कालमा कोतवाल पदको अर्थ के हो भनेर सोध्यो भने यसको सही जवाब भनेको चाहिँ शान्ति सुरक्षा हेर्ने। कोट लगाएर शान्ति केटीलाई हेर्न पर्यो, ल हेर्ने त, कोट लगाएर कसलाई हेर्ने? शान्ति केटीलाई हेर्न पर्यो। कोट लगाएर कसलाई हेर्ने? शान्ति केटीलाई हेर्ने। कोट लगाएर कसलाई हेर्ने? शान्ति केटीलाई हेर्ने। कोटवाल भनेपछि कसलाई सम्झिने? शान्तिलाई हेर्ने है त। हामीले लिच्छवीकालीनमा कोटवालको पदको अर्थ, कोटवालको पदको अर्थ के रहेछ भन्दा शान्ति सुरक्षा। लिच्छवीकालमा कोटवाल पदको अर्थ के रहेछ? शान्ति सुरक्षा हेर्ने है। प्रश्न नम्बर हामी कतिमा छौँ? 37मा। चारकुने मुद्रा त जानिसक्नुभयो, चारवटा मुना, चारकुने मुद्रा भनेको प्रताप मल्ल, किन भन्दा चार ठाउँ बस्छौँ टक्क लेख्छौँ है त। मल्लकालमा प्रशासन पदलाई के भनिन्थ्यो? प्रशासना भएको छ, प्रशासन हो। मल्लकालमा प्रशासन पदलाई के भनिन्छ? ल हेर्नुहोस्, प्रशासनलाई के भनिन्छ भन्दा सामन्त है। मल्लकालमा प्रशासनलाई के भनिँदो रहेछ? सामन्त भनिँदो रहेछ। मल्लकालमा प्रशासनलाई के भनिन्छ? सामन्त भनिन्छ। मल्लकालमा प्रशासनलाई के भनिन्छ? सामन्त भनिन्छ है। मल्लकालमा चाहिँ प्रशासनलाई के भनिन्छ? सामन्त भनिन्छ। प्रश्न नम्बर 39, नेपालको आधुनिक इतिहास कहिलेदेखि सुरु भएको मानिन्छ? नेपालको आधुनिक इतिहास कहिलेदेखि सुरु भएको मानिन्छ भन्दा यसको सही जवाब भनेको कहिले हो भन्दा 1825बाट है। नेपालको आधुनिक इतिहास कहिलेदेखि सुरु भएको मानिन्छ भन्दा 1825बाट। नेपालको आधुनिक इतिहास कहिलेदेखि सुरु भएको मानिन्छ भन्दा 1825बाट भएको मानिन्छ। पृथ्वीनारायण शाहको जन्म कहिले भएको? आहा, कस्तो राम्रो प्रश्न। पृथ्वीनारायण शाहको जन्म नेपालको आधुनिक इतिहास भनौँ भने 1825, पृथ्वीनारायण शाहको जन्म भनौँ भने 1779 पौष 27 गते। हेर्नुहोस् है, 1779 पौष 27 गते, वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस भनेपछि 9 महिना 27 गते। कस्तो सजिलो हेर्नुहोस् है, 7 र 9 सम्झिनुहोस् त, 7 9 1700 लास्टमा चाहिँ 79, 9 महिना त्यही 9 फर्को, यहाँ 1 आएपछि 2 आयो, 27 गते है। कस्तो सजिलो, 1 7 7 9 9 2 7 1779 9 महिना 27 गते, सजिलो छ। अर्को प्रश्न छ 41मा, लाल मोहर लगाउने तथा राष्ट्रिय झन्डा प्रचलनमा ल्याउने चलन कसले चलाएको? लाल मोहर, लाल भनेको चाहिँ रातो मोहर है। लाल मोहर चलाउने लगाउने तथा राष्ट्रिय झन्डा प्रचलनमा ल्याउने भएको रहेछ, ल्याउने हो, ल्याउने चलन कसले चलाएका रहेछन् भन्दा यो पनि त्यही पृथ्वी नारायण शाहले है। छात्रवृत्ति भनेर सोध्न सक्छ, एउटा छात्रवृत्ति दिने पनि पृथ्वीनारायण शाहले है त। त्यसपछि हाम्रो 42मा छौँ, सुगौली सन्धिमा हस्ताक्षर गर्ने राजा को हुन्? सुगौली सन्धिमा हस्ताक्षर गर्ने राजा को हुन्? सुगौली सन्धिमा हस्ताक्षर गर्ने राजा को हुन्? सुगौली सन्धिमा हस्ताक्षर गर्ने राजा को हुन् भनेर सोध्यो भने गजराज मिश्र, गजराज मिश्र, गजराज मिश्र, गजराज मिश्र। सुगौली सन्धिमा हस्ताक्षर गर्ने राजा को हुन् भन्यो भने गजराज मिश्र है, गजराज मिश्र। प्रश्न नम्बर 43, कोट पर्व कुन ठाउँमा भएको थियो? कोट पर्व कुन ठाउँमा भएको थियो भनेर सोध्यो भने यसको सही जवाब बसन्तपुर। हेर्नु, जब कोट लगाएपछि मान्छे कहाँ जाने? बसन्तपुरमा होली खेल्न। म धेरैचोटि बसन्तपुरमा होली खेलेको छु। कोट लगाएर कहाँ जाने? बसन्तपुरमा जाने। कोट लगाएर कहाँ जाने?
बसन्तपुरमा जाने। कोट लगाएर कहाँ जाने? बसन्तपुरमा जाने। कोट लगाएर कहाँ जाने? बसन्तपुरमा जाने है। कोट लगाएर कहाँ जाने? बसन्तपुरमा जाने। प्रश्न नम्बर 44, बुलेट महाराजा भनेर कसलाई चिनिन्छ? बुलेट हेर्नुहोस् है, बुलेट, बुलेट महाराजा भनेर कसलाई चिनिन्छ भन्दा युवराज। युवराज बुलेट भनेको भर्खर भर्खरको बाइक चढ्ने भनेको बुलेट बाइक छ, थाहा छ नि? को बुलेट बाइक को चढ्छ भन्दा युवराज चढ्छ हैन। युवराज भन्ने चिन्नुहुन्छ नि हैन? पारस के पारस युवराज, युवराज त्रैलोक्य बुलेट महाराजा भन्यो भने बुलेट भन्दा बित्तिकै बुलेट चढ्ने को? युवराज। युवराज बुलेट चढ्छ। युवराज के चढ्छ? बुलेट चढ्छ। प्रश्न नम्बर 45, शाहवंशी इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? शाहवंशी इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? है, शाहवंशी इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन् भनेर सोध्यो भने यसको सही जवाब भनेको को हो? त्रिभुवन है, त्रिभुवन। अब नेपालमा वन धेरै छ, त्यही भएर त्रिभुवन वन, त्रिभुवनले लामो समयसम्म वनले चाहिँ लामो समयसम्म के गर्छ? शासन गर्छ। त्रिभुवन अझ तिनवटा त्रि भनेको तिनवटा भुवन, तिनवटा भुवन भएपछि त लामो शासन त भइहाल्छ नि। शाहवंशी इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने भनेको चाहिँ त्रिभुवन। के रहेछ? त्रिभुवन। त्रिभुवनले के गर्छ? लामो समयसम्म शासन गरेका रहेछन्। शाहवंशी इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? त्रिभुवन हुन्। शाहवंशी इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने त्रिभुवन हुन्। बुलेटको चर्चा युवराज त्रैलोक्य चर्चा है। कोट लगाएर कहाँ गइन्छ? कोट पर्व भनौँ भने बसन्तपुरमा। पर्व भनेको चाहिँ युद्ध हो है। युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री को हुन्? युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री को हुन् भन्ने सोध्यो भने यसको सही जवाब जङ्गबहादुर राणा। युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री को हुन् भन्यो भने जङ्गबहादुर राणा। युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा है। युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा। युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा। नारायणहिटी दरबार र घण्टाघरको स्थापना कसले गरेका हुन्? नारायणहिटी दरबार, घण्टाघर हैन, त्यसपछि तपाईँको यसको स्थापना कसले गरेका हुन् भनेर सोध्यो भने यसको सही अनुसार वीर शमशेरले है। नारायणहिटी दरबार, सेतो दरबार, लाल दरबार, घण्टाघर सम्झिनु है, चारवटा पाँचवटा है। नारायणहिटी दरबार, सेतो दरबार, लाल दरबार, घण्टाघर हैन, वीर अस्पताल, यो सबै सर कसले गरेका हुन्? वीर शमशेरले हुन्। कसले रहेछन्? वीर शमशेरले रहेछन् है। नारायणहिटी दरबार, लाल दरबार, सेतो दरबार है त, घण्टाघर, यसको स्थापना कसले गरेका हुन्? वीर शमशेरले गरेका हुन्। कस्तो सजिलो छ है। हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ, तपाईँ लाइभमा जोडिनु होला है। हरेक बेलुका 8 बजे के गर्नुहोस् भन्दा सिधै लाइभमा जोडिनको लागि 8 PM, ठ्याक्कै 8 PM चाहिँ तपाईँले हाम्रो च्यानलमा सर्च गर्नुहोस्, ठ्याक्क लाइभ देखाउँछ है। 8 PM टक्क लाएर सब्सक्राइब गरिदिनुहोस्, टक्क हामी तपाईँलाई सहयोग गर्छौँ। युरोप भ्रमण गर्ने भनेको जङ्गबहादुर है। नारायणहिटी दरबार, लाल दरबार, सेतो दरबार कसले रहेछ? वीर शमशेरले रहेछ। शाहवंशी इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? त्रिभुवन हुन्। यो बुलेट महाराजा भनौँ न, बुलेट चढ्ने मान्छेको युवराज त्रैलोक्य होइन। कोट पर्व लगाएर, कोट लगाएर कहाँ जाने? बसन्तपुरमा जाने। यस्तो सजिलो तरिकाले पढ्न सक्छौँ। प्रश्न नम्बर 48, जय नेपाल शब्दको प्रयोग गर्ने प्रथम नेपाली को हुन्? जय नेपाल शब्दको प्रयोग गर्ने प्रथम नेपाली को हुन् भनेर सोध्यो भने शुक्रराज शास्त्री। शुक्रराज शास्त्री है। जय नेपाल शब्दको प्रयोग गर्ने प्रथम नेपाली को हुन् भन्दा शुक्रराज शास्त्री हुन्। जय नेपाल शब्दको प्रयोग गर्ने प्रथम नेपाली को हुन् भन्यो भने शुक्रराज शास्त्री। जय नेपाल शब्दको प्रयोग गर्ने शुक्रराज शास्त्री है, शुक्रराज शास्त्री। प्रश्न नम्बर 49, बुलेट महाराजा हामीले पढिसकेका छौँ, जान्नुहुन्छ बुलेट चढ्ने को हो? युवराज त्रैलोक्य। प्रश्न नम्बर 50, बालाजुको 21 धारा तथा गोकर्णेश्वर मन्दिर निर्माण कसले गरेको? एकदमै इम्पोर्टेन्ट है। बालाजुको 21 धारा तथा गोकर्णेश्वर मन्दिरको निर्माण कसले गरेका हुन्? बालाजुको 21 धारा तथा गोकर्णेश्वर मन्दिर निर्माण गर्ने को रहेछन् भन्दा तपाईँको जयप्रकाश मल्ल। एकदमै धेरै हामी 50टा प्रश्नमा आइसकेका छौँ। लगभग लगभग आजलाई यति गर्छौँ। भोलि पनि हामी 8 PM जोडिन्छौँ। तपाईँ सबै साथीहरू 8 PM जोडिनको लागि म अनुरोध गरिदिन्छु है। अन्तिमसम्म हेर्ने साथी को हुनुहुन्छ मी भनेर लेख्नुहोस्। बालाजुको 21 धारा, बालाजुको 21 धारा र गोकर्णेश्वर, गोकर्णेश्वर है। गोकर्णमा बस्ती बसाली भन्नु भने फेरि के हो? गोकर्णमा बस्ती बसाली भनेको मानेका थियौँ होइन, मानदेव होइन, लम्बु, लम्बु के गर्दा लम्बु भरे बलम्बुमा बस्ती बसाल्ने भनेको अंशु वर्मा, वर्मा भनेको लम्बु थियो होइन। त्यसपछि अहिले बालाजुको 21 धारा, बालाजुको 21 भन्दा जयप्रकाश मल्ल, बालाजुको 21 धारा भन्दा बित्तिकै जयप्रकाश मल्ल, बालाजुको 21 धारामा बस्ती बसाल्ने को रहेछन्? जयप्रकाश मल्ल। गोकर्णेश्वर मन्दिरको स्थापना, गोकर्णेश्वर मन्दिरको स्थापना पनि कसले गरेका रहेछन्? जयप्रकाश मल्लले गरेका रहेछन्। सम्झिनु भयो होला सायद है। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई जस्तो लाग्छ उस्तै कमेन्ट गरिदिनु होला। भोलिबाट प्रत्येक बेलुका 8 बजे जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अन्तिमसम्म हेर्ने को हुनुहुन्छ कमेन्ट गर्नुहोस् र यसको नेक्स्ट पार्ट भनेर लेखिदिनुहोस्। हामी यसको निरन्तरता दिन्छौँ, तपाईँलाई सहजीकरण गर्छौँ। Thank you so much.